नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरूको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सम्पूर्ण सिनारियो लिएर आइरहेछु। र यो डाटा तपाईँको अगाडि राख्नु अगाडि तपाईँहरूलाई म यहाँ एउटा महत्त्वपूर्ण एउटा सूचना दिन चाहन्छु, जुन चाहिँ हामीले गएको दिनमा पनि बारम्बार हाम्रो बुलेटिनको माध्यमबाट अनि हामीले नोटिफिकेसनहरू निकालेर तपाईँहरूको अगाडि राखिरहेका थियौँ। यो चाहिँ हाम्रो जुन चाहिँ रिपिट टेस्ट गर्नेको कुरा लिएर छ। र यहाँनिर कतिजनाले के गर्नु हुँदैछ भन्दाखेरि अब जस्तो आज टेस्ट गर्नुभयो सिआरएचबाट या एसटिएनएमबाट आरटिपिसिआर पोजिटिभ आउनुभयो र उहाँले भन्नुहुन्छ हामी पोजिटिभ कसरी आयो त, हामी त नेगेटिभ आउनुपर्ने, र फेरि हामी गएर आएर रिपिट टेस्ट गर्छु भन्छ। या कतिजना यहाँबाट फेरि सिलगढी जानुहुन्छ, सिलगढी गएर रिपिट टेस्ट गर्नुहुन्छ र यसो गर्दाखेरि धेरै प्रब्लम हुँदैछ। किन भन्दाखेरि हाम्रो जुन चाहिँ अर्डर छ त्यसको हिसाबले जुनै पनि फर्मेटमा तपाईँ पोजिटिभ आउनुभयो, ऱ्याट, ट्रुनेट, सिबिनेट, आरटिपिसिआर जुनै फर्मेटमा एक खेप पोजिटिभ आउनुभयो भने तपाईँलाई पोजिटिभ हामी कन्सिडर गर्छ जबसम्म तपाईँको होम आइसोलेसनको पिरियड सक्दैन। अनि त्यो बिचमा तपाईँको कन्टेनमेन्ट पनि हामीले गर्छ र तपाईँले हामीलाई प्राइमेरी कन्ट्याक्टको लिस्ट भन्नुपर्ने हुन्छ। जबकि तपाईँहरूले यहाँनिर यो फलो नगर्नु भएर कतिजनाले फेरि टेस्ट गर्नुको लागि जानुहुँदैछ भनेपछि तपाईँले आफ्नो छोडेर अरू जो जो हुनुहुन्छ वरिपरिको उहाँहरूको ज्यानलाई पनि यो कोभिड फैलाउनु सक्नुहुन्छ। सो यसले गर्दाखेरि तपाईँहरू सबैलाई हाम्रो आग्रह छ र यो रुल सबैजनाले पनि बुझिदिनुहोस्, रिपिट टेस्ट गर्ने जरुरी छैन। सो यो कुरा तपाईँहरूले याद गरिदिनुहोस्। हाम्रो जति होम आइसोलेसन बस्नु भनेको छ त्यो होम आइसोलेसन पिरियड सकेपछि तपाईँले त्यो अर्को दिनमा अटोमेटिक निक्लेर आउँदा हुन्छ। सो हामीले तपाईँको प्राइमेरी कन्ट्याक्टको लाइन लिस्ट गर्नुपर्ने हुन्छ, तपाईँको घरलाई कन्टेनमेन्ट गर्नुपर्ने हुन्छ, त्यहाँदेखिको तपाईँको दबाईहरूको लागि, त्यहाँदेखिको अरू अरू तपाईँलाई के के त्यहाँनिर हेल्थको प्रब्लमहरू हुँदैछ भने यसलाई हामीले हस्पिटलसँग जोड्नु, डक्टरसँग जोड्ने कामहरू हामी सबैले गरिरहनु पर्ने हुन्छ। यसले गर्दा तपाईँहरूको पनि हामीलाई कोअपरेसन यसमा चाहिएको छ र कृपया गरेर जसले पनि रिपिट टेस्ट गर्छु भनेर सोच्नुहुन्छ कृपया गरेर नगरिदिनुहोस्। र अब डाटा तपाईँको राख्न चाहन्छु र हाम्रो total number of test done हेर्नु पऱ्यो भने 1,73,503, 1,73,503 पुगेको छ भने यसमध्ये तपाईँको टोटल कन्फर्म केसेस 22,307, 22,307 आजसम्म भएको छ पोजिटिभ। अनि यसमा टोटल रिकभरी भएको केसेस 19,467, 19,467 पनि भएको छ। र आजको दिनमा एक दिनमा अब हाम्रो टोटल एक्टिभ केसेस हाम्रो यो आइसोलेसन पिरियड डिस्चार्ज नभएको सबलाई हेर्दाखेरि 2,267, 2,267 हाम्रोमा छ। सो यही प्रकारले टोटल डेथ्स 315, आउट माइग्रेटेड 258, 258। र हाम्रो आइसियुको हेर्नु पऱ्यो भने अहिले एसटिएनएममा 5जना एडमिट हुनुहुन्छ, सिआरएसमा 4जना एडमिट हुनुहुन्छ। अनि एसटिएनएमबाट 7जना डिस्चार्ज भयो आज, अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङबाट 3जना डिस्चार्ज भएको छ। र पेसेन्ट लोड हाम्रोमा कति रहेछ त भनेर हेर्नु पर्दा एसटिएनएममा 52जना, मङ्गनमा 10जना, नाम्चीमा 6जना, सिआरएसमा 18जना हाम्रो एडमिट हुनुहुन्छ। र आज फेरि कोभिड केयर सेन्टरमा को को कतिजना डिस्चार्ज हुनुभएछ भनेर भन्नुपर्दा सरमसा कोभिड केयर सेन्टरबाट 1जना डिस्चार्ज भएको छ, अनि नाम्ची गर्ल्स स्कुलबाट 2जना डिस्चार्ज भएको छ र पेट क्वारेन्टाइन सेन्टरबाट पनि तपाईँको 1जना डिस्चार्ज भएको छ। र होम आइसोलेसनको हाम्रो केस लोड हेर्नु पर्दाखेरि आज साउथबाट 25जना डिस्चार्ज भयो, नर्थबाट कोही छैन, वेस्टबाट 55, रुरल इस्टबाट 18 अनि अर्बन इस्टबाट 17जना टोटल डिस्चार्ज भएको छ। र अब म तपाईँहरूको अगाडि यहाँनिर टोटल पेसेन्ट लोड होम आइसोलेसनमा कतिजना हुनुहुँदो रहेछ तपाईँको राख्छु यहाँनिर। होम आइसोलेसन साउथमा 548, 548 जना छ भने नर्थमा 53, 53 जना छ, वेस्टमा 437, 437 जना छ भने रुरल इस्टमा 649, 649 छ, अनि अर्बन इस्टमा 343, 343 जना एडमिट हुनुहुन्छ, घरभित्र बसिरहनु भएको छ। र अब एक दिनमा कतिवटा टेस्ट भएछ? एक दिनमा 753, 753 टेस्ट भएछ। यसमध्ये 517 जनाले आरटिपिसिआर गरेछ, यसमा 101 जना पोजिटिभ आएको छ। र ट्रुनेटमा 2 जनाले गर्दा 1 जना पोजिटिभ आयो, ऱ्यापिड एन्टिजेन टेस्टमा 234 जनाले गर्दा 42, 42 जना पोजिटिभ आएको छ। यसो गर्दा नयाँ पोजिटिभ हाम्रोमा आज 144, 144 जना रहेछ। यो 144 कहाँ कहाँबाट आएको छ त पोजिटिभ भन्दा इस्टबाट 106 जना, वेस्टबाट 12, साउथबाट 26 जना छ। सो यो प्रकारले डिभाइड भएको छ। र हाम्रोमा हेर्नुहोस् 144, 144 जना पोजिटिभ आएको छ भने न्यू रिकभरी या अथवा न्यू डिस्चार्ज 119, 119वटा पनि हाम्रोमा भएको छ। सो यो हिसाबले रिकभरी रेट हाम्रो 88.2% छ भने पोजिटिभिटी रेट 19.1 छ। पोजिटिभिटी रेट किन 19.1 भयो? टेस्ट कम्ती भएको छ। सो हामीले टेस्ट पनि अहिले यो बढाउनुको लागि, यो सबैको लागि जग्गा जग्गा सब सेन्टर लेभलमा पनि तपाईँ कतिसम्म टेस्ट भइरहेको छ, एकचोटि तपाईँले सिम्टम्सहरू आएको बेला सोधिदिनुहोस्।
त्यहाँ गएर टेस्टहरू गर्नु सक्नुहुन्छ र सिम्टम्स आएछ भने कोहीसँग मिसी नदिनुहोस्। अनि गान्तोक एरियाको लागि तपाईँलाई सजिलोको लागि यहाँनिर फ्लू क्लिनिकमा त टेस्ट भइ नै रहेको छ सोचेगाङमा। यसको साथसाथै ओल्ड एसटिएनएम कम्प्लेक्स, जुन चाहिँ हाम्रो अर्बन प्राइमरी हेल्थ सेन्टर गान्तोक या अथवा युपिएचसी गान्तोक भनिन्छ, त्यहाँ पनि तपाईँको सुविधा लिनु सक्नुहुन्छ। मन्डेदेखि फ्राइडे 10देखि 12 बजे दिउँसोसम्म, 10 AM to 12 नुनसम्म तपाईँको त्यहाँनिर टेस्ट हुन्छ। सो त्यसले गर्दाखेरि तपाईँले त्यहाँ पनि गएर टेस्ट गर्नु सक्नुहुन्छ। सो अब यो जो जो पोजिटिभ 144 जना आउनुभएको छ, उहाँहरूको डिटेल्स म तपाईँको अगाडि राख्न चाहन्छु। सो एकजना पोजिटिभ आउनुभएको छ राङ्का साङपानबाट, यो आरटिपिसिआरको एसटिएनएमबाट पोजिटिभ आएको। एकजना आरिथाङ बिलो मस्जिद, एकजना 5 माइल तादुङ बिलो फुड गोदाम, एकजना बिलो होटल मेफेयर, एकजना डिपिएस नियर पावर अफिस, एकजना अप्पर बुर्तुक बिलो आर्मी क्यान्टिन, एकजना तादुङ मेट्रो पोइन्ट नियर आइटिबिपी, एकजना रङ्गे दोकान डाँडा, एकजना काजी रोड बिलो होटल ब्याम्बु। र अब यसमा दुईजनाको हामीले कन्ट्याक्ट गर्नु सकेनौँ। एकजनाको तपाईँको कुनै डिटेल्स हामीले एड्रेस पनि पाएनौँ, फोन नम्बर पनि पाएनौँ। सो उहाँ 46 इयर्स ओल्ड मेल हुनुहुन्छ, 46 इयर्स ओल्ड मेल, उहाँको नाम छ हरि सुब्बा। सो तपाईँले सुनिरहनु भएको छ, यहाँ उहाँ कसलाई चिन्नु सक्नुहुन्छ कसैले भने हरि सुब्बा 46 इयर्स ओल्ड मेल, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। 102 108मा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। त्यहाँदेखि अर्को तपाईँको एकजना लुम्से निवासी, उहाँको फोन रङ नम्बर भएको छ, 41 वर्षको महिला हुनुहुन्छ, 41 years old female from Lumse, wrong number छ, कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् अथवा फेरि हामीले तपाईँको नाम भोलि एनाउन्स गर्नुपर्ने हुन्छ। अब हामीले सामदुङको अन्डरमा हेर्दा माखाबाट पाँचजना, एप्सिङ सामदुङबाट तिनजना, खेसेबाट पाँचजना, सामदुङबाट पाँचजना, रेनबो चाइल्ड होम लिङदकबाट पाँचजना, तिनेकबाट एकजना। पाक्योङको अन्डरमा नाम्चेबुङबाट 23 जना पोजिटिभ छ। साङको अन्डरमा बादङ खामदुङबाट एकजना, आरिता सुमिक लिन्जेबाट दुईजना, सुबिथाङ सुमिक लिन्जेबाट दुईजना। डिस्ट्रिक्ट हस्पिटल सिङतामको अन्डरमा सिङतामबाट एकजना, खामदुङबाट एकजना, कुमरेकबाट एकजना, माझीटारबाट एकजना, माखाबाट एकजना। टोकल बर्मेकको अन्डरमा पसीबाट एकजना, पाबङबाट एकजना। डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा काजीटार एकजना, दामथाङ एकजना, गुर्पुसी एकजना, मामले एकजना, वोक एकजना। र अब सिआरएसमा को को पोजिटिभ आएछ? मेट्रो पोइन्ट तादुङ अपोजिट टुरिज्म अफिसबाट पाँचजना, 7 माइल सामदुरबाट एकजना, डेभलपमेन्ट एरिया बिलो टिएनएसएसबाट एकजना, नियर कञ्चन ड्राई क्लिन नामदङबाट एकजना, आरिथाङ गान्तोक नियर गोल्डन फिस होटेलबाट एकजना, नियर बीजेपी अफिस गोलीटार एकजना, बिसाइड हिमालयन फार्मेसी माझीटार एकजना, पिजिसिआई समरदङ नामथाङबाट दुईजना, एलेम्बिक फार्मा लिमिटेड समरदङबाट एकजना, एकजना तपाईँको below axis bank development एरियाबाट एकजना, गुरुङ गुम्बा बोजोगारीबाट एकजना, दुईजना यहाँनिर एनएचपिसी कम्प्लेक्स तादुङबाट भनेर एड्रेस दिनुभएको छ, तर उहाँहरूले रिपोर्ट नपर्खिकन उहाँहरू अहिले जयपुर पुग्नुभयो भन्ने खबर आएको छ र यो हामी उता खबर गरेको छौँ। त्यहाँदेखिको तपाईँको अप्पर कम्बल सामदुङबाट एकजना, एकजना 10 माइल ओखरे वेस्टबाट एकजना, सिपिडब्ल्युडी क्वार्टर भाजराबाट एकजना, सिङताम फायर स्टेसनबाट दुईजना, लोवर स्यारीबाट एकजना यहाँनिर पोजिटिभ आउनु भएको छ, तर उहाँको फोन स्विच अफ आउँदैछ। उहाँ 38 years old female, 38 years old female from Lower Syari, कृपया तपाईँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। तपाईँको फोन स्विच अफ आइरहेको छ र तपाईँलाई मेसेज पनि पठाएको छ। सो अर्को तपाईँको पोजिटिभ आएको अप्पर आरिथाङ बिलो सुपर मार्केट एकजना, नियर सामदुङ खेसे पिएचसीबाट एकजना। सो यसो गर्दाखेरि तपाईँको यो कम्प्लिट भयो र ट्रुनेटबाट सिआरएसबाट आएकोमा एकजना काजी रोड नियर सेयरभ्यू होटेल निवासी हुनुहुन्छ। सो उहाँ पोजिटिभ आउनु भएको छ। अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नु पर्दाखेरि वेस्टबाट पहिला कुरा गर्दा मेयोङ एकजना, 8 माइल गेजिङ एकजना, नियर गभर्मेन्ट स्कुल लेक्सिप एकजना, बिसाइड क्योङसा ग्राउन्ड एकजना, सिङसोर ब्रिज देन्तामको छेउमा एकजना, बेगा एकजना, हिगाउँ एकजना, क्योङसा एकजना, हिगाउँ एकजना, मङ्गलबारी एकजना, हिगाउँ बजारबाट दुईजना। एसटिएनएमको अन्डरमा हेर्नु पर्यो भने ताजा इस्ट सिक्किम एकजना, एमजी मार्ग गान्तोकबाट एकजना, टिबेट रोड गान्तोक एकजना, बर्मेक वेस्ट सिक्किम एकजना, सुम्बुक साउथ सिक्किम एकजना, इस्ट रुरलबाट भुरुङ नियर दुर्गा मन्दिर एकजना, एसबिआई बिल्डिङ सामदुङ बजारबाट दुईजना, आङकुचेङ माचङबाट एकजना, नियर गभर्मेन्ट स्कुल रङ्लीबाट एकजना, आदर्श गाउँबाट एकजना, साउथबाट सेन्ट्रल पार्क नाम्ची बजार लोवर गागेङबाट एकजना, त्यहाँदेखिको टोकल बर्मेकबाट एकजना, नाम्फिङबाट एकजना, नाम्पोकबाट एकजना, अप्पर तिमीबाट एकजना, मिडल तार्कुबाट तिनजना, अप्पर तिमीबाट दुईजना, क्युजिङ बस्तीबाट दुईजना, नाम्ची जेलबाट एकजना, अप्पर लिङ्जुबाट एकजना, मल्ली गुम्पा एकजना, लोवर नियाबाट दुईजना। यसो गर्दा जो 144, 144 जना जो पोजिटिभ आउनु भएको छ, जुन चाहिँ 101 जना आरटिपिसिआरमा, 42 जना ऱ्याटमा अनि ट्रुनेटमा एकजनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र फेरि आज सिक्किममा दुईटा हाम्रो डेथ देखेको छौँ। सो यो डेथले गर्दाखेरि हाम्रो केसेस बढेर 315 पुगेको छ। सो यो एउटा दुर्भाग्यपूर्ण दुईटा डेथ।
एकजना तपाईँको 52 वर्षको पुरुष हुनुहुन्छ, रङ्ली निवासी, 52 years male from Rangli। उहाँ 7 तारिकको दिन एडमिट हुनुभएको रहेछ र 5 बजेर 40 मिनटमा हिजो बिहान 5:40 एएममा डेथ डिक्लेयर भएको छ। सो उहाँको हामीले हेर्नु पर्दाखेरि कोभिड न्युमोनाइटिस डेथ छ र त्यहाँदेखि तपाईँको उहाँलाई लिभर प्रब्लम भनेर कोमर्बिड कन्डिसन दिनुभएको छ। सो कोमर्बिड कन्डिसन्सको एउटा डेथ हो। सो अर्को तपाईँको एकजना 75 वर्षको पुरुष हुनुहुन्छ, सामदुङ बजार निवासी, 75 years male from Samdong Bazar। So उहाँको ब्रट डेथको केस छ सामदुङ पिएचसीमा। सो 10 तारिकको दिन बेलुकी 7 बजी उहाँको ब्रट डेथ भनेर डिक्लेयर भएको छ। सो उहाँ ऱ्याट पोजिटिभ आएको थियो, डेथ भइसकेर त्यहाँदेखिको उहाँलाई हामीले टेस्ट हेर्दाखेरि, हिस्ट्री लिँदाखेरि उहाँलाई नोन केस अफ आस्थमा रहेछ। सो एउटा कोमर्बिड कन्डिसन। सो यो दुईवटा डेथ तपाईँको COVID death with comorbid conditions भएको छ। हिजो हामीले दुईजनाको यहाँनिर ट्र्याक भएन भनेर भनेको थियो र एकजना हाम्रो ट्र्याक भइसकेको छ रङ्गी निवासी, तर नामदङको निवासीको फोन अझै पनि अनएभाइलेबल छ। उहाँ 12 वर्षको महिला हामीले भनेको थियो त उहाँको नाम अब मिना कुमारी तामाङ, 12 years old female from Namdong भनेको छ। सो कृपया गरेर तपाईँले हामीलाई 102 या 108मा फोन गरेर सम्पर्क गरिदिनुहोस्। सो यो आँकडा यहाँ कम्प्लिट हुन्छ र हाम्रो भ्याक्सिन लगाएको आँकडा तपाईँको अगाडि राख्नु पर्दाखेरि फर्स्ट डोज हिजो मात्रै 1902 जनाले लगायो भने सेकेन्ड डोज 2896 जनाले लगाउँदाखेरि टोटल तपाईँको डोज सिक्किममा हिजो मात्रै 4798, 4798ले लगाएको छ। र यहाँनिर म तपाईँको अगाडि अब आजसम्म कतिजनाले भ्याक्सिन खोप लगाइसक्नु भएको छ कुरा राख्न चाहन्छु। र फर्स्ट डोजको कोभिसिल्ड भ्याक्सिनको खोप लाउने सिक्किममा 4,49,607, 4,49,607ले यो खोप पाइसक्नु भएको छ भने सेकेन्ड डोज अब यही भित्रबाट पाएको 1,20,310, 1,20,310ले पाएको छ। यसो गर्दा टोटल डोज आजसम्म हाम्रो कतिवटा लागिसक्यो? 5,59,914, 5,69,914 total dose सिक्किममा लगाइसकेको छ। सो यो हिसाबले हाम्रो भ्याक्सिन राम्रोसँगले भइरहेको छ र भ्याक्सिन अझै पनि हामी भ्याक्सिन हाम्रो जस्तो जस्तो उता गभर्मेन्ट अफ इन्डियाबाट रिसिभ हुन्छ त्यो हिसाबले हामीले लगाइरहेका छौँ। र साथसाथै मणिपाल सिआरएसले पनि यसमा भ्याक्सिन आफ्नो पेटमा लगाइराख्नु भएको छ। सो सबै जग्गामा राम्रोसँगले भ्याक्सिन लगाइरहेको छ। र कतिवटा यो भ्याक्सिनको तपाईँको डुज एन्ड डोन्ट्सहरू गर्नुपर्ने त्यहाँनिर राम्रोसँगले भनेको हुन्छ। त्यो तपाईँले भ्याक्सिन लाउनु जानुहुँदाखेरि सुन्नुपर्ने हुन्छ। र त्यहाँ भ्याक्सिन लाउनु जाँदाखेरि तपाईँले एउटा स्टाफको, डक्टरको, कुनै पनि नर्सिङ स्टाफको, प्यारामेडिकल स्टाफको या अरू कुनै स्टाफको नम्बर मागेर लानुहोस्। कुनै पनि रिएक्सन भएको खण्डमा फोन गर्नु चाहिँ कुन चाहिँ नम्बरमा गर्नु भनेर तपाईँले भन्नु सक्नुहुन्छ। सो उहाँहरूले तपाईँलाई त्यहाँबाट नम्बर दिएर तपाईँलाई के भएर उहाँ रिपोर्ट गर्नु सक्नुहुन्छ। र यसपछि भ्याक्सिन लगाइसक्नुहोस्। या कतिले भ्याक्सिन लाउनु भएको छैन, कतिले फर्स्ट डोज मात्रै लाउनु भएको छ, कतिले कोही दुइटै डोज लगाइसक्नु भएको छ भने पनि, या कोही कोभिड पोजिटिभ भइसकेर अब जाति भइसकेको छ भने सबैजनाले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नु अति नै अनिवार्य छ, अति नै अनिवार्य छ। किनकि हाम्रो जति पनि कोभिड एप्रोप्रिएट बिहेभियर जो जसले राम्रोसँगले फलो गर्दैन उहाँहरूलाई कोभिड पोजिटिभ ज्यादा आउँदैछ। सो यो कुरा हामीले क्लियर बुझ्नुपर्ने हुन्छ। कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्दै नगर्नेलाई लाग्दैछ र कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो नगर्नेलाई लाग्दैछ। एकदम राम्रोसँगले फलो गर्नेलाई एकदमै रेयर चान्सेस छ। अब हेर्नुहोस्, कोभिड एप्रोप्रिएट फलो गर्दै नगर्ने तपाईँको आउट अफ क्वेसन भइगयो नि है। तर कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो नगर्ने चाहिँ कस्तो हुन्छ भन्दा, मैले मास्क लगाएँ तर मैले राम्रोसँगले मास्क लगाइनँ। राम्रोसँगले मास्क लगाइनँ भन्दाखेरि जस्तो यो जग्गामा चेपेको हुनु पर्यो, यहाँबाट कहीँबाट हावा छिर्नु भएन नि, हावा छिरिरहेको छ। हामीले केयरलेसली मास्क लगाए, मास्क यहाँ झुन्डाइदिन्छ, त्यहाँदेखि जहाँ पाए त्यहीँ मास्क हामीले राख्छौँ। सो यो सबै कुरामा तपाईँको के हुन्छ, फर्मेट्सहरू छन्, लाग्न सक्छ, मास्क खोलेर कहीँ बसेको छन् त्यति बेला लाग्न सक्छ। सो यसले गर्दाखेरि को पोजिटिभ को नेगेटिभ हामीले कसैलाई याद छैन। सो यसले गर्दाखेरि कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी छ। अनि कोभिड एप्रोप्रिएट बिहेभियरमा हेर्नुहोस्, चारटै कुरा छ, एकदमै सिम्पल कुरा छ। मास्क सही प्रकारले सही तरिकाको मास्क लाउनु भनेर भनेको छ। अनि यसलाई भित्र डिस्कार्ड गर्ने राम्रोसँगले। अर्को, हात बारम्बार धुनु साबुन पानी लगाएर भनेको छ। मास्क लाउँदा रोकथाम गर्छ, हात धुँदाखेरि हातमा कुनै भाइरस लागेको छ भने यसो आँखा नाकमुख छुँदा या केही गर्दाखेरि तपाईँलाई प्रोटेक्ट गर्न सकिन्छ। सो अर्को कुरा छ, आँखा नाकमुख छुनेदेखि बाँच्नुहोस् आफै भनेर भनेको छ। त्यहाँदेखिको सोसियल डिस्टेन्सिङ जति सक्दा सक्छ, फिजिकली तपाईँले 6 फिटभन्दा ज्यादा डिस्टेन्स राख्न सक्नु अझै राम्रो भन्ने कुराहरू यहाँनिर आएको छ। यो जसले सक्नुहुन्छ, जति सक्नुहुन्छ गरिदिनुहोस् भनेर तपाईँलाई यहाँ रिक्वेस्ट गर्न चाहन्छु। अनि यसको सब बिहेभियर पनि छ। यदि तपाईँ सिम्टोमेटिक हुनुभयो भने तपाईँ टेस्ट गर्नु आइदिनुहोस्।
यो अति नै अनिवार्य छ। त्यहाँदेखिको अब जस्तो आज एउटा रिपोर्ट छ हाम्रोमा कि एकजना जस्तो तपाईँको पोजिटिभ आज भएको छ, तर उहाँ चारैपट्टि अब यताउता घुम्नु भयो, तर के घुम्यो भन्दाखेरि चाहिँ उहाँले यो नै सोचेन कि मलाई कोभिड छँदैछैन। किन उहाँले के सोच्नुभयो, जस्तो मलाई गन्ध हराएको छैन भनेपछि मलाई यो कोभिड भएको होइन भन्ने कुरा एउटा आउँदो रहेछ है मान्छेलाई। तर यो छैन, कुनै पनि सिम्टम्समा कोभिड हुनसक्छ नि तपाईँको, मेरो गन्धै हराउनुपर्छ त्यसै जानुपर्छ भन्ने छैन नि। सो मान्छेहरूको जस्तो एउटा सिम्टम मान्छेले पक्रेर बस्छ, उहाँले यता जानुहुन्छ, लास्ट अन्तिममा गएर तपाईँको टेस्ट गर्दाखेरि पोजिटिभ निस्क्यो। अब भन्नुहोस् त्यो कता कतातिर गएको हुनसक्छ उहाँ है। सो यो कुराले गर्दाखेरि हामी सबैजना सतर्क भएर हाम्रोमा एउटा सिभिक सेन्स आएर हामीले राम्रोसँगले फलो गर्नुपर्ने हुन्छ। सो यसपछि तपाईँको के छ, प्राइमेरी कन्ट्याक्टहरू सबैले नै फेरि गएर टेस्ट गर्नुपर्ने छ, यो पनि गरिदिनुहोस्। तर प्राइमेरी कन्ट्याक्टले कहिले पनि आज म कन्ट्याक्टमा आएँ यो मान्छेसँग 2-3 दिनमा गएर टेस्ट गर्दाखेरि फाइदा छैन, तपाईँ अवश्य नै नेगेटिभ आउनुहुन्छ। सो यसले गर्दाखेरि तपाईँले 7 दिनको, 5 देखि 7 दिनको ग्याप राखेको हुनुपर्छ। त्यही कारणले हामीले 7 डेमा टेस्ट, 7 डेमा टेस्ट भनेर भन्ने कारण यो हो। सो यो तपाईँहरूले एकदम राम्रोसँगले फलो गरिदिनुहोस् अनि हेल्दी डाइट खाइदिनुहोस्, टाइमली शारीरिक व्यायामहरू पनि राम्रोसँगले गरिदिनुहोस्। तपाईँले गर्दा फिट बसेको छ भने यो सबैले हामीसँग लड्नुमा हामीलाई क्षमता दिन्छ। सो यो सबै कुरा हामीले याद गर्नु पर्यो। अनि यो सबै कुरा हामीले फलो गर्दैछ, यो सबै कुरा हाम्रो राम्रोसँगले रिलिजियसली फलो गर्दैछ कोभिड एप्रोप्रिएट बिहेभियरहरू, यसलाई कोभिड अब्युसिभ बिहेभियर बनाएको छैन भने हामी एक एकजना इन्डिभिजुअल लेभलमा हामीले हामीलाई सुरक्षित राख्न सक्यो भने हाम्रो घर परिवार सुरक्षित हुन्छ, छेउछिमेकी सुरक्षित हुन्छ, गएर गाउँ समाज सुरक्षित हुन्छ, अनि अन्तमा गएर हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किम नै सुरक्षित बस्छ अनि कोभिड मुक्त हुन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।